दर्शक महानुभावहरू, यो दृश्यमा देखिरहनु भएको छ रासोपाका सभापति रवि लामिछाने अदालतमा बयान दिएर यसरी बाहिरिनु भएको छ। जिल्ला अदालत कास्कीमा आज 3 घण्टासम्म रवि लामिछानेको बयान लिइएको छ भने बयानका क्रममा रविले सहकारीको पैसा अपचलनमा आफ्नो कहीँ कतै पनि संलग्नता नरहेको कुरा दोहोर्याएका छन्। रवि लामिछानेका विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरेको छ भने सरकारी वकिलको कार्यालयले दायर गरेको अभियोग पत्रमा उल्लेख गरिए जस्तो सहकारीको पैसा अपचलन गर्ने कुरामा कहीँ कतै पनि आफू संलग्न नरहेको, सहकारीको पैसा आफूले अपचलन नगरेको कुरा रविले दोहोर्याएका छन्। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीको रकम अपचलन गरेको आरोपमा प्रतिवादी बनाइएकाहरूको बयान बिहिबारबाट सुरु भएको थियो भने योभन्दा अगाडि पूर्व डीआईजी छविलाल जोशी र लीला पछ्याईको बयान भएको थियो। आज दिउँसोबाट रवि लामिछानेको बयान सुरु भएको र आज 3 घण्टा बयान लिइएको बताइएको छ। आज 3 घण्टा बयान लिए पनि रवि लामिछानेको बयान आज नसकिएको र भोलि फेरि बयानका लागि उनलाई जिल्ला अदालतमा उपस्थित गराइने बताइएको छ। रविले आज बयानका क्रममा के के कुराहरू उल्लेख गरे भन्ने विवरण बाहिर नआए पनि सहकारी ठगीमा उनले इन्कारी बयान दिएको बताइएको छ। दर्शक महानुभावहरू, पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रासोपाका सभापति लामिछाने पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारीको रकम अपचलन गरेको आरोपमा कार्तिक 2 गते पक्राउ परेका थिए भने उनीमाथि 2 महिनासम्म गरिएको अनुसन्धान उनले दिएको बयानका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले उनका विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा दायर गरेको थियो। रविसँगै प्रतिवादी बनाइएका व्यक्तिहरूका विरुद्ध फरक फरक कसुरमा मुद्दा दर्ता भएको छ र अहिले उनीहरूको थुनचेक बहस भइरहेको छ। दर्शक महानुभावहरू, थुनचेक बहस सकिएपछि रवि लामिछानेको मुद्दाको पाटो कतातिर मोडिन्छ भन्ने आम चासोको विषय बनेको छ। उनी पूर्वपक्षका लागि थुनामा पठाइन्छन् या धरोटीमा रिहा हुन्छन् भन्ने कौतूहलताको विषय बनेको छ। रवि लामिछाने स्वयंले भने आफू निर्दोष रहेकाले आफूमाथि लागेका हरेक आरोपहरूमा अदालतले आफूलाई सफाई दिने र आफू बाहिर निस्कने अपेक्षा गरिरहेका छन् भने केही जमातले भने रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन सक्ने पनि आकलन गरिरहेका छन्। रासोपाका नेता कार्यकर्ताहरूले भने रवि लामिछानेको पक्राउ जुन ढङ्गले उनीमाथि अनुसन्धान भएको छ, पछिल्लो समयमा आएर जुन ढङ्गबाट उनका विरुद्ध मुद्दा दर्ता गरिएको छ, यसलाई सरकारले साधेको राजनैतिक प्रतिशोध भन्दै आएका छन्। सूर्य थापाको नेतृत्वमा गठन भएको संसदीय छानबिन समितिले जुन प्रतिवेदन तयार पारेको थियो त्यसमा रवि लामिछाने सहकारीबाट पैसा ल्याउने कुरामा प्रत्यक्ष रूपमा संलग्न नभएको निष्कर्ष निकालेको थियो। त्यसका बावजुद पनि रवि लामिछानेका विरुद्ध सहकारी ठगीमा पनि मुद्दा दायर भएपछि जसरी रासोपाका नेता कार्यकर्ताहरूले रवि लामिछानेको पक्राउलाई राजनैतिक प्रतिशोध भन्दै आएका थिए, यी कुराहरूले त्यो विषयलाई थप बल पुगेको समेत उनीहरूले दावी गर्दै आएका छन्। रवि लामिछाने पक्राउ परे लगत्तै रासोपाका नेता कार्यकर्ता, रवि लामिछानेका आम समर्थक शुभचिन्तकहरूले सरकारका विरुद्ध खबरदारी गर्दै आएका थिए। तर पछिल्लो समयमा भने सरकारका विरुद्ध सङ्घर्षका कार्यक्रमहरू स्थगित गरिएका छन् र रासोपाका नेता कार्यकर्ताहरूले अदालतको निर्णय कुरिरहेका छन्। दर्शक महानुभावहरू, यो भिडियो हेरिसके पछाडि तपाईँको मनमा के लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला र भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया त्यो कुरा पनि उल्लेख गर्नुहोला।
आज मात्रै टङ्क दाहाल एकजना कन्टेन्ट क्रिएटर जसले पछिल्लो समय एउटा नेपालका भ्रष्टाचारका विरुद्धमा विशेष खाले कन्टेन्टहरू उहाँले क्रिएट गरिरहनु भएको छ, भिडियोहरू बनाइरहनु भएको छ, आफ्नो सामाजिक सञ्जाल युट्युबमा राखिरहनु भएको छ। त्यस्तै आज एउटा चाहिँ नेपालमा लामो समयदेखि निकै चर्चामा रहेको वाइट बडी काण्ड भनेर भनिने गरेको वाइट बडीका विभिन्न खरिद प्रक्रियाहरूमा चाहिँ घोटाला भएको विषयलाई लिएर आज टङ्क दाहालले एउटा भिडियो आफ्नो सामाजिक सञ्जाल युट्युबमा मार्फत पोस्ट गर्नुभएको छ। यहाँले त्यो भिडियो हेर्न पाउनुभयो भएन?
हेर्नुहोस्, अब भिडियो हेरिन्छन्, रिपोर्ट बनाइन्छन्, तर त्यो भिडियो मूलत के छ भन्दाखेरि अब त्यसमा प्रमाण पुग्यो कि पुगेन भन्ने कुरा त त्यो चुनौतीका लागि वा नेपालभित्रै त्यस्तो कुनै निकायले छानबिनको कुरा उठायो या नेपालमा पनि ट्रान्सपेरेन्सी इन्टरनेसनलको कार्यालयहरू छन्, ती कार्यालयहरूले यो कुरा उठाउन सक्छन् या कुनै भ्रष्टाचार विरोधी अभियन्ताहरूले यो कुराहरू उठाउन सक्छन्। तर मूलत हामी कहाँनिर केन्द्रित हुनुपर्छ भन्दाखेरि अस्ति भर्खरै विशेष अदालतले हेर्नुहोस् मन्त्रीलाई सफाइ दिइसकेको छ र सचिव र त्यस बेलाका तत्कालीन केही प्रमुखहरूलाई सजाय गरेर वाइट बडीमा भ्रष्टाचार भएको छ भन्ने कुरा त यहाँ पनि त्यो प्रमाणित रूपमा आइसकेको हुँदाखेरि अब टङ्क दाहालको रिपोर्टले के भन्छ भन्दाखेरि त्यो रिपोर्टले महत्त्व त राख्छ होला, तर त्यसले के छ भने नेपाली भूमिमा त्यसमाथि छानबिन नहुँदासम्म, त्यसलाई हामीले बहसको विषय चाहिँ हामीले बनाउँदैनौँ। आम नागरिकले त्यसलाई बहसको विषय बनाउन सक्छन्, यो के भएको हो त, किन यसो भयो त भन्न सक्छन्। तर विशेष अदालतले जुन निर्णय गरिसकेको छ, जुन निर्णय भइराखेको छ, त्यसमा भोलि समीक्षा भएर कतै गल्ती देखियो भने, कतै केही देखियो भने, या फेरि सरकारी वकिल वा अख्तियार विशेष अदालतको निर्णयमाथि चित्त बुझाएन र सर्वोच्च अदालतमा गयो भने नयाँ निर्णयहरू आउन सक्छन्। तर अहिलेसम्मको जुन हामीले यो नेपालभित्रको जुन परिवेश हेरिराखेको छौँ, त्यो परिवेश हेर्दाखेरि विशेष अदालतबाट यो फैसला भइसकेको, उसमा फेरि पुनः छानबिन हुने भन्ने चाहिँ यो व्यवस्था रहँदासम्म हामीले त्यो अवस्था चाहिँ देखिरहेका छैनौँ।
जुन प्रकारको टङ्क दाहालले आफ्नो त्यो भिडियो कन्टेन्टमा चाहिँ जुन खालका एउटा चाहिँ हो हो जस्तो लाग्ने तथ्यहरू चाहिँ उहाँले चाहिँ राख्नु भएको छ होइन, त्यसको सत्य तथ्य त्यो कतिको आधिकारिक हो त्यो चाहिँ भोलि छानबिन भयो भने ती कुराहरू बाहिर आउलान्। तर अमेरिकी अदालतको फैसला र त्यो खरिद प्रक्रियामा त्यो भिडियोका अनुसार जुन प्रकारले चाहिँ उहाँले चाहिँ विभिन्न देशहरूमा चाहिँ विभिन्न कम्पनीहरू खडा गरेर विभिन्न देशमा चाहिँ पैसाहरू ट्रान्जेक्सन गरेर त्यसरी एउटा घुमाउरो पारामा करप्सनका कामहरू गरिएको, त्यसका नायकीहरू यी हुन सक्छन् भनेर केही मान्छेहरूलाई इङ्गित गर्नुभएको छ होइन। यो कुराको छानबिन त यसरी कुरा उठिसकेपछि हुनुपर्ने होला नि होइन?
होइन, अब मैले भनिहालेँ यो छानबिनलाई फेरि गर्न अगाडि बढाउने निकाय को हो भन्दा त अहिले सरकारमा को छ उसले गर्ने हो या अख्तियारले गर्ने हो। अब अख्तियारले त छानबिन अगाडि बढाएर विशेष अदालतसम्म पुगिसकेको छ र विशेष अदालतले यसमा चाहिँ के छ भने मन्त्रीहरूको संलग्नता नदेखाइकन सचिव र केही थाना अधिकारीहरूलाई दोषी देखाएर फैसला गरिसकेको छ नि। त्यसकारण यसमा चाहिँ अब पुनः छानबिन हुनको लागि त मैले फेरि पनि भने नि कि त अमेरिकी सरकारको विशेष अनुरोध भयो भने जसरी भुटानी चाहिँ शरणार्थी काण्ड भएको थियो त्यसमा छानबिन भएको थियो, त्यसरी छानबिन दोहोरिन सक्छ। तर हामीले अहिलेको सरकारको जुन संरचना देखिराखेको छौँ, यही सरकारको संरचनामा चाहिँ यो छानबिन माथि फेरि छानबिन हुन सक्ला भन्ने चाहिँ त्यो परिस्थिति चाहिँ हामीले देखिराखेका छैनौँ।
त्यो सम्भावना देख्नुहुन्न यहाँ,
त्यो सम्भावना चाहिँ अहिले देखिँदैन। किन भन्दा अस्ति भर्खरै विशेष अदालतले यसमा आफ्नो एउटा निर्णय सुनाइसकेको छ र विदेशका मिडियाले वा विदेशमा भएका नेपालीले कुनै कुरा अनुसन्धान गर्यो। अब एउटा कुरा सत्य के हो भन्दाखेरि अमेरिकी अदालतले विनोद शर्माजीलाई $55 मिलियन जरिवाना गरेको कुरा चाहिँ त्यो सत्य र यथार्थ हो। तर त्यो गर्यो भन्दैमा यहाँ फेरि के छ भन्दाखेरि यहाँ त व्हाइट बाडी काण्डमा चाहिँ एकचोटि छानबिन अगाडि बढिसकेको छ। अदालतले जो दोषी देखायो नि, केही व्यक्तिहरूलाई त दोषी देखाएर निर्णय गरिसकेको छ, मन्त्रीजीलाई उन्मुक्ति दिएको भनेर भनिसकेपछि त्यो च्यालेन्ज हुने अवस्था चाहिँ अहिलेको सरकारको अब जस्तो नियन्त्रणमै रहेको, मैले भनिनँ अहिलेको सरकारको महान्यायाधिवक्ता चाहिँ अहिलेको सरकारको अहिलेको प्रधानमन्त्रीको सल्लाहकार हुन् होइन। अब त्यसमाथि चाहिँ बहस गर्न जाने भनेको त सरकारी वकिल हो नि, त्यो त सरकारी पक्षको हो नि। सरकारका बिचमा चाहिँ त्यो लेनदेन भएको छ भनेर चाहिँ विदेशी अदालतको तथ्यले चाहिँ स्थापित गरिराखेको छ। तर त्यसमा सरकार इमान्दार भएन। अब अख्तियारले फेरि मुद्दा चलाउने स्थिति पनि छैन, पटक पटक एउटै चलाइराख्ने स्थिति पनि आउँदैन। तर यसमा चाहिँ बाहिरबाट फेरि एउटा दबाब आयो भने नयाँ तरिकाको छानबिन चाहिँ हुनसक्छ। छानबिनको ढोका बन्द भयो भनेर भन्नु हुँदैन। तर हामीले यहाँ के देखिराखेका छौँ भने अहिले व्यवस्था परिवर्तनको मुद्दा पनि उठिराखेको छ। सरकार आज हो कि भरे राति हो कि भोलि बिहान हो कि भन्ने अवस्थामा पनि सरकार छ।
त्यस्तो छ र?
त्यो अवस्थामा भएको
दुई तिहाईको सरकार हो नि यो त।
होइन, दुई तिहाईको भए पनि त बङ्गलादेशमा हेर्नुहोस् त थियो नि, दुई तिहाई नजिकै थियो सरकार, सरकार शक्तिशाली थियो, सबै कुरा भइराखेका थिए। तर 3 दिनको आम हडतालले सरकारलाई फालिदियो, सरकारका प्रमुखहरू लखेटिएर भागे भन्दा त्यो स्थिति यहाँ पनि आउन सक्छ। र विदेशीहरूले हेर्नुहोस्, अमेरिका भनेको एउटा धेरै ठुलो शक्तिशाली देश हो र उसले भोलि यो यस्तो किसिमको समूलता देखियो, नेपालमा यो किसिमको काम हुँदाखेरि यसरी घुस लेना देना गरिएको, राजनीतिक नेतृत्व पनि त्यसमा संलग्न भएको देखियो, यसमा के हो त तिमीहरूको छानबिनले कहाँ पुऱ्यायो त भनेर भन्दाखेरि भोलि छानबिन हुने सम्भावना चाहिँ रहन्छ। तर हामीले तत्कालका लागि भन्नुपर्दा चाहिँ विशेष अदालतले अस्ति भर्खरै त्यो फैसला गरिसकेको हुँदा यो छानबिन फेरि सरकारले अगाडि बढाउला या फेरि नेपाली अदालतले यसलाई अगाडि बढाउला भन्ने सम्भावना चाहिँ तत्कालका लागि चाहिँ हामी देख्दैनौँ।